यो धरहराभन्दा अग्लो छ कि हो त हौ? साथीहरू, अहिले हामी यो दमकको भ्यू टावर आइपुगिसकेको छौँ र यो दमकको भ्यू टावर चाहिँ दमकदेखि अलि ओर चिया बगान भन्ने ठाउँबाट उत्तर लाग्नु पर्दो रहेछ। र यो केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उद्घाटन गर्नु भए पनि यो भ्यू टावर चाहिँ औपचारिक रूपमा सुचारू चाहिँ भएको रहेनछ। र हेर्दा चाहिँ एकदमै विशाल, टोपी खस्ने गरेको चाहिँ हाइट रहेछ कि यो नजिकैबाट हेर्दा चाहिँ टोपी खस्ने पुरै डरलाग्दो के।
हेलो, म दमक।
पेट्रोल खाने भएको ठाउँको
बेलुका 7-8 बज्छ।
त्यो अहिले म्याट भनिन्छ नि कालो त्यो बनाउँछ नि, माटो जस्तो एउटा चिज हुन्छ अरे कि, त्यसलाई फुलाएर बनाउँछ अरे त्यो पेट्रोलियम पदार्थको चिजहरू त।
प्लास्टिकहरू पनि सबै त्यही त हो।
प्लास्टिक जस्तो त्यो तन्किने।
प्लास्टिक नै पनि पेट्रोलियमबाटै हो। हजुर।
एउटा भिडियो हेर्नु
बनाउने।
म टिकटक बनाउँछु।
लु जाउँ। अब हेरी।
म सट्ट आउँदै गरेको क्या।
भित्र पसेन 500 चाहियो।
ल, एकछिन है। 1 मिनट जतिको त होस् नि यार दमकको भ्यू टावर भन्दा। ओ, टोपी खस्ने गरेको छ है। यत्रो पैसा लगानी गर्ने आँट हुनु भने चाहिँ कडा ठाउँ।
कति अर्ब अरे?
1 अर्ब 65 करोड कि कसो।
यहाँ केही छ दाइ?
छ, मऱ्यो किरा, किरा मऱ्यो।
होइन, किरा र त के टाँसे जस्तो भयो, यसो पुछेको।
किरा मार्यो कि। झट्ट हेर्दा यो नारायणहिटी दरबार जस्तो देखिने यो इन्ट्रान्स गेटदेखि भित्रसम्मको जति देखिन्छ यहाँबाट मैले मेरो डिभाइसले भ्याएसम्म खिच्न भ्याएँ। र बाहिर पनि दरबार जत्तिकै, कुनै प्यालेसको जत्तिकै चाहिँ नि राम्रो छ। र अहिले नै पनि यहाँ सुचारू नहुँदै पनि दिनमा 1000-1200 मान्छेहरू आउने, टिकटक बनाउने, भिडियो खिच्ने, फेसबुकहरूमा हाल्ने र युट्युब हुँदै हाल्ने गरेको पाइयो। र यहाँ अहिले नै पनि बाहिर चाहिँ 5-7वटा पसलहरू पनि चलेको देख्न सकिन्छ। हजुर, हजुर। अनि पापा भनेको खाने चिज हो, थापा भनेको थर हो। अब पापा भर्खर खानुभयो गोपाल सरले।
पापा खायो दोडा। अब कति भयो हाम्रो हिसाब? सम्धीको साइनोले थाम्दैन पैसा कुरकुर बिरामी होइन। होइन त? सम्धी त बनाएपछिको कुरा हुन्छ, नबनाउन्जेल त हिसाब दिनु पर्यो।
पैसा चाहिँ कति भयो? हिसाब गर बाबा। कतिवटा प्याजी, कतिवटा के के खायो सबै।
250, ए, 125 हो, गुड।
यसको पनि हो र?
150 तिर्नु, 150।
अहिले पर्दैन तपाईँले के छिर्छ सबै के किन त्यो?
होइन, अनि सम्झी उहाँले गर्ने हुने भयो अनि।
हामी चिरिहाल्छौँ।
अहिले लगानी गरिरहनु पऱ्यो नि त, बैना मारिरहनु परेन।
ए, साँच्ची हो।
जन्ती नि यही टिम आउँछ है अब।
आउने नै यही हो नि।
यो त छुट्नै भएको छैन नि।
यो टिम जन्ती आउनु अन्त ओली नै आउँछ नि यहाँ त, के अरू आउनु? अब भीम सर कहाँ आउनु पर्यो भने ओली नआएर भयो।
शेरबहादुर खालो फेरि।
अँ।